झोक्राएर बस्छौ, आफ्नै बुद्धिले गर्दाखेरि त हो नि। सुनको दाँत भएको धनी बाबा बाबा भनेर बोलाइरहने त्यस्ता महिलाको पछि लाएर हिँड्यौ, अहिले यी घरको नि घाटको पनि।
तिमी पनि त त्यही सम्पत्ति देखेर केही पाइन्छ कि भनेर पछि पछि लगाएर आएको हो नि। मैले नबुझे हो र? मलाई मात्र के भन्छौ? होइन, सम्पत्ति नभएको पनि होइन, रेछ सम्पत्ति, बोली वचन पनि मिठो, बातै पछि बाबा बाबा भन्थे। तर के गर्नु, सम्पत्तिभन्दा ऋण नै बढिरहेछ। होइन, ऋण पनि कति ल्यायो तिनले, ठेक्नै नसक्ने ऋण पनि बोकेर बस्नुहुन्छ।
अरू केही पनि होइन ज्वाइँ, मेरो बहिनीको आँसुले पिरेला तिमीलाई।
के को आँसुले पिर्नु नि? उहाँ डोल्मासँग मैले बिहा गर्दाखेरि मभन्दा बढी तिम्री बहिनी नै दङ्ग थिए। डोल्माले आउन साथ हत्तन पत्त सुनको सिक्री घाँटीमा लगाइदिन साथ उहाँ तिम्री बहिनीले बोले हेर नि त्यहाँ, अब हामी दिदीबहिनी भयौँ, सौताको व्यवहार गर्नु हुँदैन, दिदीबहिनी दिदीबहिनी मिलेर बस्नुपर्छ भनेर उहाँ दङ्ग परेको देखेनौ? भन्ने हो भने मलाई लुच छोडिदिएर तिम्री बहिनीले बिगारे हो मलाई। हुन त के बिग्रियो भन्नु, त्यत्रो सम्पत्ति हात पऱ्यो भए त जिन्दगी नै बन्थ्यो नि। ऋणले भिलेन खेलेर पो मारे त। ग्रह बिग्रेपछि यस्तै।
तिम्रो ग्रह बिग्रिएर त यहाँ केही भएन, तिम्रो ग्रहले त मलाई पनि छोएर पो त यहाँ मार्यो मलाई। अब के गर्ने, पुरानै घरतिर त फर्किनु होला नि होइन?
फर्किन त फर्किने, तर कुन मुख लिएर फर्किने त्यहाँ? अब ठुलीसँग गफ नभए पनि धेरै भइसक्यो, के भन्ने त्यहाँ गएर?
एकचोटि यहीँबाट फोन गरेर सोध न।
अब यहाँबाट फोन त गर्ने, यत्रो दिन हराइया छ, फोनमा कुरा नि त सुरु गर्नु पऱ्यो नि, के बहाना बनाएर गर्ने?
सन्चो बिसन्चो के छ भनेर सोध्नु मिल्दैन?
अब पहिला आफूले उठाइएन उसले गर्दाखेरि, अब यहाँ आफूले गरेको फोन उसले के उठाउले र? खोइ तै पनि एकपल्ट गरिहेरौँ है त।
खानेकुरा नि केही छैन, खालि खुर्सानी र प्याज मात्रै रहेछ यहाँ पनि।
यसलाई हेर न, यहाँ चामल केलाउँदैछु, खालि खानाको मात्रै ध्यान छ।
उठाउँदिनँ, रिसले चुर भइरहेकी होली।
ए, तिमीलाई बल्ल याद आयो, म पनि कहाँ उठाउँछु र रोज।
ओह काटी पो त। फेरि एकपल्ट गरेर हेरौँ है त।
ओ फेरि गरे, कति गर्नुपर्छ गरौँ न, म उठाए पो। अस्ति मैले गर्दा उठाएको थिएँ र? यसै एक्लै बस्नु परेछ, उसै एक्लै बस्नु परेछ। अझ गरिरह गरिरह फोन।
ए आमा, होइन कसको फोन हो? उठाउनु उठाउ।
कसको फोन हुनु नि, तेरै बाउको फोन।
अनि उठाउन त कुरा गर।
उठाउँदिनँ म, कराउँछस् अझ।
म उठाइदिउँ त।
परेको छैन भने मर्त हुन्छस्। अस्ति मैले गर्दा तेरो बाउले उठाएको थियो र? मैले जानेछ नि, गरिरह न।
अघि फोन काट्दिएँ, अहिले उठाउँदै उठाइनन्।
अब दायाँ बायाँ सोच्ने होइन ए ज्वाइँ, खुरुक्क जाम हिँड। दुई चार दिन ठासा ठुसा गर्ली पछि लाइनमा आइहाल्छ नि। फेरि अहिले हाम्रो जाने ठाउँ कहाँ छ र? ती जाने होइन, अहिले खुरुक्क गयो भइहाल्यो।
होइन, त्यहाँ पनि त के मुख लिएर छिर्ने हो? पोका पन्तर बोकेर छिर्दा के भन्ने त्यसले? सोधी भने के भन्ने?
ए जेसुकै भन, म कुरा मिलाउला जमिन कति दिन बसिरहने यसरी?
त्यहाँ तिमीले कुरा मिलाउनु पर्छ नि त्यहाँ।
म मिलाउँछु।
यसो फकाउ, तिम्रै बहिनी हो क्या र?
भोके, ए भोके, ए भोके, कहाँ जान्छ यो? ए भोके,
होइन के भयो, किन कराइरहेछ नि ठुला बा?
मुन्द्रे सरले त्यत्रो फेसबुक स्कुल खोलिरहनु भएको छ, स्कुलको लागि घर भाडामा खोज्न जानु पऱ्यो नि, नत्र कहाँ ल्याएर पढाउनु?
आ जान त जाने, पहिला मलाई फेसबुक चाहिँ चलाउन सिकाइदेऊ न। फेसबुक चलाउन जान्यो भने त्यहाँ केटीहरूसँग गफ गर्न पाइन्छ अरे। गफ गर्दै जाँदा भोलि लोभ पर्ला, लोभ परेपछि बिहा गर्न पाइन्छ नि त ठुला बा। कतिको फेसबुकबाटै लोभ परेर बिहा भएको छ अरे। आफूलाई यहाँ कस्तो बिहा गर्न मन लागिरहेछ।
ए बिहा तँलाई मात्र गर्न मन लागेको छ, हामीलाई मन लागेको छैन? हाम्रो यो उमेरमा त बिहा गर्न मन लागिरहेछ भने तँलाई बिहा गर्न मन लाग्नु कुन अचम्मको कुरा भयो? त्यो पनि फेसबुक चलाउन जान्नेले मात्र बिहा गर्ने हो। खै तेरो बाबुले फेसबुक चलाउन जानेको छैन, वर्षैपछि तेरि आमालाई सौता हालै हालैछ। ए खुरुक्क
ल ल हिँड।
ए
जिरे खुर्सानी।
ए हजुर, ल चिया लिस्यो। खै खुट्टा छोड्छ नि त्यहाँ। अनि सुनिस् न, भरे त्यो अफिसबाट आउँदाखेरि घरको ल्यापटप लगेर राखेको छ क्यारे, लिएर आइस है।
किन चाहियो नि ल्यापटप हजुरलाई?
दिनभरि घरमा म चाहिँ के गरेर बस्नु, ल्यापटप भयो भने त यसो फेसबुक चलाएर दिन कटाउन सजिलो हुन्थ्यो नि।
लु भो, मबाट त्यस्ता काम हुँदैन। दिन कटाउनलाई यहाँलाई गाह्रो छ भने भित्र कार्पेट होला, त्यो कार्पेट ल्याएर घाममा ओछ्याउने, आनन्दले सुतेर दिन बिताउने। त्यो फेसबुक चलाएर दिन कटाउनु पर्छ भन्ने कुनै जरुरी छैन।
फेसबुकमा भए विभिन्न किसिमका साथीहरूसँग यसो च्याट गर्यो, टाइम पास हुन्थ्यो, कुराकानी गर्यो, कति रमाइलो हुन्छ क्या। बेकारमा सुतेर त कसरी टाइम पास गर्नु र भने?
सुतेर नभए उठेर टाइम पास गर्ने नि। यो उमेर हो तेरो फेसबुक चलाएर बस्ने?
फेसबुक चलाउन पनि उमेर चाहिन्छ त। फेसबुक चलाउनु पनि त फाइदा पनि त छ नि। नयाँ नयाँ साथीहरू बनाउन पाइन्छ, पुराना पुराना छुटेका साथीहरूसँग गफ गाफ गर्न पाइन्छ, विदेशमा भएका साथीहरूसँग कुराकानी गर्न पाइन्छ।
बोयफ्रेन्ड पनि बनाउन पाइयो, कुरो मिले पनि फोन नम्बर आदान प्रदान गरेर सिधै गफ गर्न पाइन्छ भने भइगयो नि। किन कुरो घुमाएर भनिरहन्छस्? चाहिने नचाहिँदो फोटो हाल्यो, तल कमेन्ट लेख्यो, हाई प्रीति भन्यो, how nice picture भन्यो, सिद्धियो। त्यही होइन?
त्यसैमा त छ नि मजा। फेसबुक भनेको त्यही त हो नि, अर्काको फोटो हेर्ने, आफ्नो पनि सबैलाई देखाउने।
हालिस फोटो, यो सबै मान्छेलाई बेकुफ बनाउने कुरा हुन्। 50 वर्षकी बुढीले 22 वर्षको उमेरको फोटो हालेर स्ट्याटस लेखिरहेको हुन्छ, म कस्ती छु भनेर। कसैले त केटीको फोटो हालेर केटाहरू नै कुरा गरिराखेका हुन्छन् त्यहाँ। फेसबुकमा राम्री केटी देखेर कुरा गर्नु पनि बेकार हुँदो रहेछ। राम्री केटी देखेर फोन नम्बर आदान प्रदान गर्यो, कतै बसेर चिया खाउन भन्यो, ल भनेर चिया खाने ठाउँमा गएको भरे त 50 वर्षकी बुढी ठङ्ग्रङ्ग उभिरहेकी हुन्छ। नबसेर सँगै चिया खानु, न जुरुक्क उठेर हिँड्नु, हेर कस्तो आपत।
होइन, हजुरले पनि फेसबुक चलाउने गरिसकेको छ क्या हो?
अब अफिसमा काम नभए बेला कहिले काहीँ चलाइन्छ नि। धेरै पटक धोका खाइयो, अहिले छोडियो।
यहाँ त ढोका लागेको छ,
बाहिर कौसीमा छन् कि
बिस्तारै हेरौँ नि त,
म झ्वाट्ट छिर्दाखेरि फेरि एकैचोटि आक्रमण गर्ने।
दुई दुईजना बिस्तारै गरेर हेरौँ।
एकपल्ट बिस्तारै हेरौँ को को छ।
पानी हालेर बसिरहेको छ,
यसो गर, पहिला तिमी गएर भगाऊ, मिलाऊ, त्यसलाई कुल गराऊ होइन, अनि मात्र मलाई बोलाऊ, नत्र म झ्वाट्ट निक्लिँदा त बिताइहाल्छु।
मलाई पनि डर लागिरहेको छ।
के को डर? आफ्नो बहिनी के को डर लाग्छ तिमी?
म जाउँ त? ए बहिनीले म नि पानी हालिदिन्छु ले।
परेको छैन कसैले पानी हाल्नलाई। हेर न त्यहाँ बल्ल तिमीलाई घरको याद आयो।
हेर नि त्यहाँ रिसा कि रिसाइहाल्नु पर्छ क्या यसलाई। रिस त हिँडे ठ्याक्कै हिँडी आएको। मान्छेहरूमा कत्रो कत्रो प्रगति गरिसके, प्लेन बनाए, रकेट बनाए, गाडी बनाए, हेलिकप्टर बनाए, फोन बनाए, यो चाहिँ झिना मसिना कुरा रिसाइरहँदो रहेछ।
किन रिसाउँदैनन् त? अनि तिमी एक्लै आए कि खोइ त्यो तिम्रो ज्वाइँ भनाउँदो डोल्माको पुच्छर लाएर गएको थियो नि असिने। खै त
अरे राम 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 राम, हेरमा लोग्नेको नाम काटी कि त्यसरी लोग्नेको नाम काट्नुहुन्छ?
त्यसरी लोग्नेको नाम काट्नुहुन्छ। नाम मात्र होइन, तिनलाई पायो भने त तिनको हात खुट्टा सबै काटिदिन्छु म।
ओहो,
मलाई कम रिस उठेको छ? तिनी घरमा आयो भने पनि म छिर्न दिए पो त, यसै एक्लै उसै एक्लै। मलाई पुग्यो अब ती लोग्नेदेखि।
कति रिसाइरहनु पर्ने खालको रहेछ यो बहिनी भने। किन रिसाउनु पर्यो भने? तेरो माया र सम्झनाले उहाँ डोलमालाई छोडेर ज्वाइँ आउँदैछन्, मेरो पछि पछि आउँदै थिए अघि नै, आउँदैछन् कि?
के को माया गर्थे? मेरो माया लाग्ने भए भए त्यो कान्छी समातेर हिँड्थे। त्यो कान्छी लिएर गएपछि एकल फोन गर्न पर्दैन थियो, एकल फोन सुद्धा पनि गरेनन्। मैले फोन गर्दाखेरि पनि फोन काटे। त्यो असिनेलाई त यहाँ आओस् न, म बरु जेल जान परे पनि जाउँला, त्यसको हात खुट्टा नकाटी त म छोड्दै छोड्दिनँ।
ओहो, अब खैरियत छैन यो घरमा, आगो भइरहेको रहेछ। अब यहाँबाट भागेन भने मरिन्छ, यसको झोकमा परिन्छ। तैपनि एकछिन हेरौँ राता मकैले मिलाउँछन् कि।
नरिसा न बहिनी नरिसा, रिसलाई निल्न कति रिसाइरहन्छस् तँ भने कुरा गर्छस्। लोग्ने भने त लोग्ने हो नि, लोग्ने भएको र नभएको गाउँठाउँमा कति फरक पर्छ। कुरा गर्छ। डोलमालाई छोडिसक्यो, अब किन ढाँट्ने? छोडि नै सके डोलमालाई। अब जिन्दगीमा एकचोटि गल्ती भयो, मलाई माफ दे भन्यो भने चाहिँ माफ दे, महानता हुन्छ, then माफ। कुरा गर्छ।
ओहो, के को माफ दिने नि मैले? तिनले माफ दिए भन्दैमा म माफ दिन्छु? कम रुवा छन् तिनले मलाई। तिनलाई मैले अहिले माफ दियो भने त तिनले फेरि 5 महिनापछि अर्की स्वास्नी ल्याउँछन्। तिनलाई त के छ र, स्वास्नी फेरि फेरि ल्याउने बानी परिसकेको छ। म त छोड्दिनँ।
ल्याउँदैनन् हो, अब ल्याउँदैन, चुप लाएर बस त, चुप लाएर बस, सबै म बोल्छु। अब कुरा गर्छु, तँ चुप लाएर बस्ने, म बोल्छु। अब तँलाई के ढाँट? मैसा आएका छन् ज्वाइँ, मैसा डोलमाला छोडे सँगसँगै मैले लिएर आएको छु, सबै कुरा म गर्छु, तँ चुप लाएर बस। ज्वाइँ साहब, अँ मुख हान्नु ज्वाइँ साहब, यहाँ आउनुहोस्, आउनुहोस्।
ठुली नमस्ते, आरामै छौ बा?
अझै ठुली पार्छ तिमीलाई त मैले छोडेको छैन।
ए ए ए ए ए ए ए ल ल ल, ए ठुली, ए ठुली,
तिमीलाई त ठुली होइन, तिमीलाई त अझै अहिले जानेछ।
मालिस
तिमीलाई त यो घरबाट लडेर फोटो सोटो भाँच्यो हुन्थ्यो नि। अझै हेर नि त्यहाँ।
यस्तो श्रीमतीको त कसैको नपर्छ।
बधाई, आज बुढाले मजाले बधाई। यत्रो फलामको लौरो बोकेर हिँडिरहेको छ, अब जोगाउनु जाउँ बल्ल बल्ल आफू छिरिरहेको छ। अब हुलमुलमा जिउ जोगाउने अनिकालाई बिउ जोगाउने भन्छ नि, लागिरहेछ, म पनि हिँडिदिन्छु।
हेर न, अझ टुप्लुक्क आउँदो रहेछन् है। मैले भेटा भए हात खुट्टा भरिदिन्थेँ म। ल सरम छैन, मलाई कम गरेको छ, यहाँ फर्केर मात्रै आउन। लाज नभएको अझ टुप्लुक्कै आउँदो रहेछन् है।
जा जा जा, धेरै फुर्ती नलगा, तँलाई यस्तो रिस कसैलाई उठ्दैन। यहाँ कुरा गर्छस्, तेरै घर मात्रै छ बस्ने घर, म अन्त बस्न सक्दिनँ। कति दिन रिस देखाउँदै रहेछ हेरौँला म पनि। फुर्ती लाउँछ उसको दाइलाई चाहिँ छिराइहाली, मलाई त भाटो लिएर पो खेच्छ, त्यो पनि फलामको रड।
कति न ठुली भनेर आउँदो रहेछन्। मैले जानेको छु भेटिया भएदेखि बिरालो जस्तो। ल
वाह वाह वाह, गुड, भेरी गुड। महिला भनेको यस्तै हुनुपर्छ। ठिक गर्यो, यिनलाई चाहिँ यसै गरी चलाउनुपर्छ। आज उनले जस्तै गरी तिमीले कसैलाई यसरी अँगालो हालेर बाबा भन्दै गएको भए तिनले घरले त्यसरी किन्थे। पुरुषले चाहिँ जे गरे नि हुने, अनि महिलाले चाहिँ चुप लाएर सहेर बसिरहनुपर्छ भन्ने छ। यसै गरी ठिक पार्नुपर्छ, ठिक्क छ।
स्याबास छोरा स्याबास, आज भोलि तँ सुध्रिया देखेर म अचम्म परे बा।
ए नसुध्रिने त कुरै भएन, हान्न त हानिनौ नि।
हानिन हान्न त
ठिक छ, 2-4 दिन यसै गरी चाहिँ लहेट्नुपर्छ। कहाँ जाँदो रहेछन् के गर्दो रहेछन् हेरौँ। गल्ती गर्नेले सजाय पायो भने पो अर्कोचोटि गल्ती गर्दैछन्, गल्ती गर्नेलाई मजाले संरक्षण दियो भने त फेरि गल्ती गरिहाल्छ। ठिक्क पार्ने। अब टेन्सन नल्याउ। मैले फेसबुक स्कुल चलाउँदैछु, राम्रो छ फेसबुकको स्कुल चल्यो, मजाले विद्यार्थी आए, टनाटन भयो भने त झ्याप्प गाडी किनेर आमा र गाडीमा पो हिँड्नुपर्छ त, चिन्ता छैन केही।
जिरे खुर्सानी।
माइलो भए, माइलो भए, माइलो भए,
को हो? म यता बारीमा छु, बारीमा।
बारीमा कता हो बारी?
यता हो कि?
यता यता। ए नमस्ते नमस्ते, यिनीहरू पो रहेछन्। अनि खोइ त साँच्ची तिमीहरूको त्यो फेसबुक स्कुल भने खोल्यौ त?
कहाँ खोल्नु, त्यही खोल्नुको लागि भनेर घर खोज्दै हिँडेको। साँच्ची माइलो बाको यो घर त खाली सक्यो अरे होइन? जम्मा दुईजना बस्ने, नाति र बाजे, दुईजना त माथि टुप्पामा बसेर बाँकी भाडामा लगाएर मजाले बुढेसकालमा लतार्ने नि। हामी त्यही कुरा गर्न आएको। ल हुन्छ भने भन्नुहोस्।
खोइ अब आफू बस्ने घरमा स्कुल खोल्दाखेरि डिस्टर्ब हुने पो हो कि?
भाडाबुढी पढ्ने हो र डिस्टर्ब हुनुलाई? तपाईँ हामी उमेरकै मान्छेले पढ्ने त हो नि, के को डिस्टर्ब हुनु?
ए माइला बा, हुन्छ भनिदेऊ न भाइ, घर खोजेर हिँड्दा हिँड्दा यहाँ मेरो खुट्टा दुखेर मर्न लागिसकेँ म त।
खोइ के गर्ने के गर्ने? अनि कति आउँछ त? कति दुई फ्ल्याटको भाडा कति आउँछ?
अब घर तपाईँको हामीले भनेर हुन्छ, तपाईँ कति लिने भन्नुहोस् न। अब कुरा मिल्यो भने मिलेको, मिलेन भने त्यसमा बार्गेनिङ गरौँ न, कति लिने?
खै कति भन्ने कति भन्ने, अब तल 4 कोठा माथि 4 कोठा छ, अब तल र माथि गरेर 30,000 जति दिने हो त?
के छ ए भोगे, तिर्ने हो त 30,000?
के थाहा मलाई, आफूसँग त एक रुपियाँ पनि छैन।
तँलाई तिर भने हो त, पैसा त मुन्द्रे मास्टर साहबले तिरिहाल्नुहुन्छ नि, तँसँग त यसो सल्लाह पो मागेको त। त्यसो भए 30,000मा कुरा अगाडि बढाउँ त।
अँ 30सम्म आयो भने चाहिँ दिने, तर त्योभन्दा कममा चाहिँ दिन्न है।
ल कुरा मिलिहाल्यो नि। माइलो भाइ एकछिन यता आउनुहोस् त। भोगे तँ एकछिन यहीँ बसिरह।
होइन, ठुला बाले माइला बालाई किन छुट्टै कुरा गर्न लिएर गयो भने?
यसो गरौँ माइला भाइ, अब तपाईँले आफ्नो यो दुई फ्ल्याटको 30,000 त पाइहाल्नुहुन्छ, त्यो त फरकै परेन। तर यही कुरा मुन्द्रे प्रिन्सिपलसँग कुरा गर्दा चाहिँ 35 भनेर भनिदिनु पऱ्यो।
किन भन्नु नि 35?
ल 5 त मलाई पनि राखिदिनु पऱ्यो नि कमिसन, यत्रो घर भाडामा लगाइदिनु लाग्छु।
अनि यो मुन्द्रेले 35,000 हाल्छ त?
किन नहाल्नु, हामी भनिदिइहाल्छु नि, यत्रो घरलाई 35 नहाल्ला नि त।
35,000 हाल्छ भने 30मा त दिन्न म त घर। त्यत्रो पैसा खर्च गरेर घर बनाउनु चाहिँ म, अनि मेरो घरको 5,000 चाहिँ तिमी खाने, 35,000 त मैलाई चाहिन्छ।
ल तपाईँको यो 30,000 जाने घर होइन नि त, यो त स्कुलले लिन लाग्यो भएर पो मैले मिलाइदिनु लागेको त। अब यत्रो दुःख गरेको छ, 5 मलाई पनि त चाहियो नि।
त्यसो भए ठिकै छ नि त, मिलाइदिएको छौ।
ए ठुला बा, कति कुरा गरिराख्यो भने सकेन, छिटो आउन।
पख न पख आएँ।
अँ अनि सायद त्यो मुन्द्रेले भाडा त टाइम टाइममा दिन्छ होइन? भाडा त मलाई त टाइम टाइममै चाहिन्छ नि फेरि। यो मामला त असाध्यै कडा छ है। अब म
तिर्छ भने तिर्छ, नतिरी सुख, तिरेन भने 1-1.5 वर्षसम्म कुर्ने, 1-1.5 वर्षसम्म तिरेन भने निकालिदिने।
खोइ दिदी खुट्टा ल्याउ त।
के गर्छ यो असिने?
आफ्नो दिदीलाई ढोग्नु परेन भने खोइ खुट्टा ल्याऊ।
लु भयो भयो, हातैमा ढोग।
खोइ भिनाजु खुट्टा ल्याउ त।
खुरापाती
होइन, आफ्नो भिनाजुलाई आदर गर्न पनि नपाउने मैले, भिनाजु भने त सालोले ढोग्नु पर्ने मान्छे, खुट्टा ल्याऊ।
क्या नाटक हो तेरो यो? उता जा।
भयो अब नाटक रे, गोडा ढोग्न लाग्दा नि नाटक रे।
के काम परेर यहाँ चाकरी गर्न आइस? तँ त्यसै खुट्टा ढोग्न आउने मान्छे त होइनस्।
चाकरी होइन हो भिनाजु, आफूभन्दा ठुलोको आदर गर्नु त मेरो कर्तव्य हो नि। त्यति मात्रै हो र? हेर्दै जानुहोस्, भोलिदेखि बिहान उठ्ने बित्तिकै तपाईँहरूको दुईजनाको खुट्टा नढोकिकन चिया र पानी पनि खान्न म। के भन्ठान्नु भएको छ? अठोट यो मेरो।
ओए असिने, तँ आज एकदम अनौठो कुरा गर्दैछस्, के हो तँलाई? हँ,
केही पनि भएको छैन हो दिदी, मैले आज आफ्नो कर्तव्य बोध गरेर मात्रै यो घरमा छिरेको छु। मैले जिन्दगीमा कहिले आफ्नो आमा बाउको स्याहार गर्न पाइनँ, त्यसमा मलाई ठुलो पछुताउ लागेको छ। अब मैले बाउआमाको स्याहार गर्न नपाएको झोकलाई तपाईँहरू दुईजनाको स्याहार गरेर बिताउने छु। जस्तै भए पनि मैले कुनै समय नैतिक शिक्षा पढेको मान्छे हो क्या दिदी। मैले यसो सोचेँ क्या, अब तपाईँहरूको नि दुईजना भएको बालबच्चा नि सबै विदेशमा छन्, दुईजना मात्रै ठिङरिङ्गै यहाँ बस्नु भएको छ, यत्रो घरमा भूत बङ्गलामा बसे जस्तो भइरहेछ। अब तपाईँहरूले टेन्सन गर्नु पर्दैन, अब तपाईँहरूको स्याहार म गर्छु, यो सालोले गर्छ। आजदेखि तपाईँहरू मेरो दिदी भिनाजु मात्रै होइन, मेरो बाउआमा हो, बाउआमा। अब म अझ एकछिन बोल्दै जान पाएँ भने तपाईँहरूले मेरो यो आँखा रसाएको देख्नुहुन्छ हो दिदी भिनाजु, त्यति पीडा छ यो मनभित्र। आजदेखि म दिदी र भिनाजुको सेवा गरेर यही घरमा बस्छु, यही सेवा गर्न आएको हो म यो घरमा। पुरा यति हो।
ओए खुरापाती, तँ यहाँबाट ससम्मान जान्छस् कि तँलाई दुर्व्यवहार गरेर यहाँबाट निकाल्नु? हँ, तँलाई जुन बेला मन लाग्यो त्यो बेला आएर बस्ने यो तेरो लज हो।
हेर नि त्यहाँ फेरि यस्तो सिरियस कुरा भइरहेछ, बम्किन थालिहाल्यो।
के को सिरियस कुरा नि? तेरो हामीसँग के नाता छ र यो घरमा बस्न आएको त?
ल भयो, अब हुँदा हुँदा नाताको कुरा पो झिक्न थाले। होइन ए दिदी, तिमीले भिनाजुलाई अहिलेसम्म हाम्रो नाताको बारेमा केही भने छैन। ल अहिले यहीँ मेरै अगाडि हाम्रो नाता के हो भन्ने कुरा प्रश्न पारिदेऊ त, मेरो आदरणीय भिनाजुलाई छक्क पारिदेऊ त हाम्रो नाताको विषयमा कुरा गरेर।
होइन, मैले एउटा कुरा बुझिराखेको छैन। तँ त कान्छी श्रीमती बिहा गरेर गएको होइनस्, घर परिवार सबै छोडेर डोलमाले छोड्यो कि क्या तँलाई?
त्यसको नामै नलिनु दिदी मेरो अगाडि, म त्यसको नामै सुन्न चाहन्न।
म जस्तो एउटा सोझो मान्छे, त्यत्रो घर परिवार चलाएर बसिरहेको मान्छेलाई ललाई फकाइ गरेर विभिन्न प्रलोभन देखाएर त्यसले लगेर अहिले यसरी अल्पत्र पारेर छोड्नुहुन्छ? मलाई छोडिनी दिदी त्यसले। म नभएको बेलामा मेरो यो झोला ज्याकेट सबै बाहिर ढोका बाहिर फालिदिएर ढोकामा यत्रो ताला झुन्ड्याएर हिँडिछ। त्यति मात्रै हो र अझ यति लामो चिठी पनि लेखिछ, मलाई अब लोग्ने चाहिँदैन, तिमी आफ्नो बाटो गर, म आफ्नो बाटो लागि, म विदेश हिँडी भनेर चिठी लेखिछ। हेर्नु त, म जस्तो सोझो लोग्ने पाएर त्यसो गर्नुहुन्छ त्यसले?
ठिक्क गरिछ, जस्तो गर्नुपर्ने त्यही गरिछ। 10वटा स्वास्नी बटुल्दै हिँड्नेलाई तँलाई गर्नुपर्ने त्यही हो। त्यसै लुत्रुको परेर आएको छ यहाँ, यसको केही स्वार्थ छ अनि आएको। मैले अघि नै भन्न थिएँ।
गर्नुहोस्, जति गाली गर्नुपर्छ गर्नुहोस्, मलाई केही फरक पर्दैन हो भिनाजु। आफ्नो भिनाजुले गाली गर्दा के फरक पर्छ होइन दिदी?
हेर हेर यसले लाज पचाएको। त आफ्नै घरतिर नगएर किन यहाँ आएको त? घर जानु पर्दैन? उहाँ ठुली रोएर हिँडिरहेकी छन्।
रुन्छे ठुली, आगो भइरहेको रहेछ आगो। अब त्यसको रिस नमरुन्जेल त्यो घरमा छिर्ने आँट पनि गर्नु हुँदैन मैले। यत्रो फलामको रड लिएर लखटी उहाँ मलाई। अब त्यसको रिस नमरुन्जेल मैले यहीँ दिदी भिनाजुको घरमा बस्नु सिवाय मेरो अरू उपाय केही छैन। मलाई के खान दिए पनि भयो नदिए पनि भयो, म खान दिनुहोस् भन्दिनँ, खान नदिए पनि म भोकै बस्न पनि तयार छु। हुन त दिदी भिनाजुले यत्रो हाकिमको घरमा मलाई भोकै त अवश्य राख्नुहुन्न। सुत्न पनि मलाई के सजिलो ठाउँ चाहिने होइन, भिनाजुको सोफा छँदैछ त्यहाँ यसो लिभिङ रुममा, त्यही सोफामा म सुत्दिन्छु। ए सोफा नसुत, राम्रै ठाउँमा सुत भनेर भित्र पलङै दिनुभएछ भने ती पनि ढल्दिन तयार छु। एकदम हल्का मान्छे छु म, के फरक पर्छ? मारे पाप पाले पुण्य, तपाईँहरूको शरणमा आएको छु भिनाजु, के गर्नुपर्छ गर्नुहोस्। बरु यो झोला चाहिँ भित्र राख्ने व्यवस्था गर्नु पाए हुन्थ्यो दिदी। अब भिनाजु बम्के बम्के गर्छन्, भिनाजुको कुरा सुन्यो भने त पागल होइन्छ। यो सबै तिमीले मिलाउनु पऱ्यो।
ए हिमा, जा त भित्रबाट ढोकाको आगोले झिकेर ले त, म आज त्यही आगोले यसको पूजा गर्छु।
आफन्तलाई आपत परे बेलामा यसो सहयोग गर न हो भिनाजु, यो आपत परे बेला झन् नुन किन छर्किन्छौ?
के को आपत? ओए डाँका, तँलाई आपत नपरे कहिले छ र? काम धाम नहुनेलाई आपत नपरे कसलाई पर्छ? तँ यहाँबाट खुर्क जान्छस् कि मेरो रूप देखाउँ तँलाई? हँ
होइन ए दिदी, के तिमी टल्ल परेर बोल्दै नबोली हेरेर बसिरहेको छौ? यसो ढाकछोप गरेर मलाई भित्र लगिहाल न, भाइ त तिम्रो पो त म।
अब यो घर जग्गा सबै भिनाजुको नाममा छ, अब भिनाजुले नि बस्न दिन्न भन्दा भन्दै तैँले के को जबरजस्ती गरिराखेको त? खुरुक्क आफ्नो बाटो लाग्न अनि।
वाक्क मुखा हान्नु जस्तो यिनी पनि उतै पो लाग्दिरहेछिन्। हुन त बुढाबुढी एकतिर नलागेर कतापट्टि लाग्नु? गलत बेलामै टिका लगाइएछ, ठुलो महसुस भयो आज। ठिक छ भिनाजु, मलाई बस्नलाई तपाईँकै घर चाहिँदैन क्या, म यो खुल्ला आकाश मुनि जहाँ पनि बस्न सक्छु। तर आजदेखि एउटा कुरा प्रमाणित भयो, नाता भन्ने कुरा केही होइन रहेछ, सब बकवास रहेछ।
जा जा जा, आफूलाई परेपछि त गोडै ढोक्न आउँदो रहेछ।
जिरे खुर्सानी।
अब यो उमेरमा आएर अब फेसबुक चलाउनु पर्ने भयो। हेर्नु त, हुन त फेसबुक चलाएर फाइदै छ क्या, फाइदा नमस्कार।
नमस्कार है, नमस्कार। सबैजना जम्मा भइसक्नु भएको रहेछ। अनि के थियो, मुन्द्रेले खोल्न लागेको फेसबुक स्कुलमा भर्ना भइसक्नु भयो तपाईँहरू?
भर्ना त भएको नि, अब स्कुल पो कहिलेदेखि खोल्ने हो केही थाहा छैन। मान्छे त त्यो पनि डाँकै हो।
होइन, फेसबुक स्कुल भनेको के हो यो? मैले त कुरै बुझेको छैन।
त्यही त, भर्ना त भइयो, कुरै बुझेको छैन।
त्यो स्कुलमा पढेपछि फेसबुक चलाउन जानिन्छ अरे क्या, समय कटाउनु सजिलो हुन्छ अरे। नचिनेको केटाकेटीले नै कुरा गर्नु मिल्छ अरे नि फेसबुकमा।
कतिको त फेसबुकमै लग परेर बिहे हुन्छ अरे नि त।
त्यसो भए त हामी जस्तालाई त कामै रहेछ नि, हामी जस्तासँग कसले लभ गर्छ र?
त्यही त, फेसबुकमा त फोटो पनि हाल्नु पर्छ अरे। बुढो मान्छेको फोटो देखेपछि कसले लभ गर्ला र?
अहिले फोटो हाल्ने होइन नि त, जवान हुँदाखेरिको फोटो हाल्नुपर्छ, अनि पो ठिटीहरूले नाइस पिक्चर भनेर कुरा गर्न आउँछन्। मेरो त नातिले घरमा चलाइरहेको हुन्छ नि त, त्यो भएर यो विषयमा मलाई धेरै आइडिया छ। एक दिन नातिले म जवान हुँदाखेरिको फोटो हालिदिएछ, झन्डै 900 1000वटा त लायकै आयो। अनि मैले अहिले अहिलेको अनुहारको फोटो हाल्दा कस्तो हुँदो रहेछ भनेर हालिदिएको त जम्मा 4वटा भन्दा त लायकै आएन। त्यो पनि कसको भन्नु न, सबै त्यो नाति मराएको साथीहरूले पो गरिहाल्छ।
त्यसरी झुक्याउँदा थाहा पायो भने नि फेरि।
कसरी थाहा पाउनु नि, बुढी बुढी महिलाहरूले नि त्यसरी हाले त छन् नि।
हामीलाई अरू किन चाहियो र, रमाइलो गरेर दिन कटाउनु पाए भइहाल्यो नि।
बरु स्कुल चाहिँ कहिले सुरु गर्ने रहेछ सोध्नु न मुन्द्रेलाई।
खै छिटै गर्ने भन्थे, मेरै घर भाडा ल्याएको छन्, मेरै घरमा पढाउनु त हो नि।
यहाँ किन बसिराख्ने त, जाउँ न जाउँ मुन्द्रे गएर बुझौँ।
ल म चाहिँ जानु पाउँदिनँ है, मेरो त पसल हेर्नुपर्छ।
जाउँ।
बुझ्ने कुरा त बुझ्नै पऱ्यो।
के हो यो? असिना प्रसादले म्यासेज पो गरेर रहेछ नि त। के म्यासेज पठाउने हेरौँ। मुन्द्रे, त्यस्तै परिस्थिति परेर म घर आएको थिएँ, ठुलीले घरभित्र छिर्न दिइन, लहेटी आमालाई सम्झाइदे, जे भए नि त पढे लेखेको मान्छे होस्, बाउको बिचल्नी हुनेवाला छ, ख्याल गर है। ए यो स्थितिमा आइसके ठिक छ, आमालाई सम्झाइहाल्छु नि। अहिले झन्डै लाठाले सम्झाइन्, अब फेरि आऊ न अनि सम्झाउँछ नि।
सुकुल सुकुल छेदेको ल हसिने, तेरो पनि जाने ठाउँ कहीँ भएन। घर भने पनि जे भने पनि यही खुल्ला आकाश हो नि, यही खुल्ला आकाश मुनि बस। के गर्ने, कसै घरमा बस्न नि दिएनन्। लजतिर जाउँ, पैसा नि छैन। यो सबै अरू केही होइन, यो मलाई ठुलीको पाप लागेको। ठिकै छ।
तिमी मलाई कति माया गर्छौ है बाबा?
तिमी नभई त म बाँच्नै सक्दिनँ नि बाबा।
हामी कहिले नछुट्टिने है बाबा?
छुट्टिने त कुरै आउँदैन नि बाबा।
Thank you बाबा।
म तिम्रो यो बाबा बाबा भन्ने शब्दले नै म तिमीसँग नजिक भएको त हो नि बाबा।
लु भो, यो बाबा बाबाले केही हुनेवाला छैन। मलाई यो बाबा भन्ने शब्ददेखि घृणा छ, घृणा।
होइन तपाईँ को हो?
मलाई पनि कसैले कुनै बेला बाबा भन्थे, म पनि उसलाई बाबा नै भन्थेँ। तर आज त्यही बाबाले मलाई घरको न घाटको बनायो। त्यही भएर प्लिज यो बाबा भन्ने शब्द चाहिँ उच्चारण नगरिदेऊ। तिमीहरूलाई पनि मैले समयमै भनिदिएको छु है, विचार गर। यो बाबा बाबा भनेर लभ गर्ने गऱ्यो भने तिमीहरू पनि गएल भैँस पानीमे छिट्टै छुटाम हुन्छ मेरो जस्तै। हेर भाइ बहिनी हो, माया गर, म नगर भन्दिनँ। एक अर्काले माया गर्न पाउनुपर्छ, त्यो तिमीहरूको अधिकारको कुरा हो। तर मायामा बाबा भन्ने शब्द नराख। आइन्दा यो मन्दिर वरिपरि बाबा भन्ने शब्द नगुन्जियोस्, राम्रो हुँदैन। फेरि म यही भित्र बस्ने मान्छे हो, म यही वरिपरि हुन्छु। बाबा भन्ने शब्दले मलाई इरिटेट छ।
के तालको मान्छे रहेछ है बाबा, यो त मायामा धोका पाए जस्तो छ।
कसैको नभएको बाबा एउटा तरिका हुन्छ नि, यता गए बाबा उता गए बाबा। अच्छा होइन, मेरो यहाँ झोला खोइ त, कसले लग्यो झोला? ल होइन, झोला पनि चोर्यो क्या हो, यहीँ राखे हो। थुक्क दशा लाग्यो भने लगातार लाग्छ भन्थे, हो रहेछ नि।